हेलो नमस्ते सबैजनालाई। योभन्दा पहिलाका भिडियोहरूमा चाहिँ मैले चाहिँ केही भिडियोहरूमा चाहिँ स्टुडेन्टको बारेमा भनेको थिएँ हैन, केही बताएका थिएँ केही कुराहरू। अब आजको भिडियोमा चाहिँ स्टुडेन्टभन्दा बाहिरको है मैले कस्तो व्यक्तिहरूले चाहिँ अथवा तपाईँले चाहिँ डेनमार्कमा एप्लाई गर्न सक्नुहुन्छ र उहाँको लागि चाहिँ भिसा दिन्छ डेनमार्कले। अहिले कस्तो व्यक्तिहरूको चाहिँ अहिले हाई डिमान्ड छ डेनमार्कमा, म त्यसबारेमा केही भन्न गइरहेको छु। यो पुरा भिडियो हेर्नुहोस्, तपाईँलाई केही राहत चाहिँ मिल्न सक्छ है। तपाईँ यदि डेनमार्क आउने योजनामा अथवा डेनमार्क आउने अब तपाईँको हरेक अब सेटलमेन्टका कुराहरू हुन्छ, हरेक कुराहरू तपाईँ डेनमार्क जाने सोच अथवा आउने सोचमा हुनुहुन्छ अथवा युरोपमा जान्छु अथवा केही गर्छु भन्ने अथवा तपाईँको प्लानिङ अथवा केही छ भने चाहिँ अब कस्ता व्यक्तिहरूलाई चाहिँ अब डेनमार्कले भिसा दिइरहेको छ त अहिले केही भन्न गइरहेको छु, उहाँहरूको लागि चाहिँ एकदम राहत चाहिँ मिल्छ है। तपाईँलाई अहिले यो डेनमार्कमा चाहिँ अब नेपाल मात्रै नभएर अन्य देशबाट पनि धेरै मान्छेहरू आइरहेको छ। अब माग धेरै माग अहिले तत्कालको लागि चाहिँ धेरै छ। यो सायद यो अब पछि चाहिँ के हुन्छ थाहा छैन, तर अहिलेको स्थितिमा चाहिँ यसको डिमान्ड चाहिँ एकदम हाई छ। त्यो भएको भएर तपाईँहरूलाई चाहिँ डेनमार्कमा कस्तो मान्छे आउने भनेर तपाईँलाई चाहिँ म केही सजेस्ट गर्न गइरहेको छु। पुरा भिडियो हेर्नुहोस् अनि तपाईँहरूलाई चाहिँ राहत चाहिँ मिल्न सक्छ है। विशेष गरी यहाँ चाहिँ अहिले चाहिँ अनि तपाईँ यदि नेपाल हुनुहुन्छ होइन, नेपालभन्दा बाहिर हुनुहुन्छ अथवा कुनै देशमा चाहिँ बाट तपाईँले आफ्नो योग्यता आफ्नो स्किलको आधारमा चाहिँ तपाईँले चाहिँ आफ्नो पर्सनल भिजा अथवा डिपेन्डेन्ट सहित अथवा तपाईँसँग बालबच्चा हुनुहुन्छ भने उहाँहरूबाट पनि को पनि एकैचोटि भिसा लगाएर आउन सक्नुहुन्छ। कस्ता व्यक्तिहरूलाई चाहिँ अहिले डेनमार्कले चाहिँ तत्काल भिजा दिइरहेको छ है त। विशेष गरी चाहिँ अहिले चाहिँ डेनमार्कले चाहिँ यदि तपाईँसँग अब भनौँ तपाईँ अब यी स्किलहरू छ भने, जस्तो कि तपाईँसँग अब तपाईँ नर्स हो, तपाईँ डक्टर हो अथवा तपाईँ IT क्षेत्रमा हुनुहुन्छ, IT हो, तपाईँ इन्जिनियर हो अथवा तपाईँ यो भेटनरी क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँ कृषि क्षेत्रको तपाईँ एउटा विज्ञ अथवा कृषि क्षेत्रसँग तपाईँसँग स्किल छ अथवा तपाईँसँग सर्टिफिकेट छ भने तपाईँलाई हरेक क्षेत्रमा तपाईँसँग स्किल छ भने चाहिँ तपाईँलाई चाहिँ डेनमार्कले चाहिँ भिसा दिन्छ अहिलेको स्थितिमा। तपाईँको मात्र नभए कि तपाईँको डिपेन्डेन्ट प्लस तपाईँको बच्चा बच्ची हुनुहुन्छ भने उहाँहरूलाई पनि एकसाथ भिसा दिएर तपाईँ चाहिँ यहाँ आउन सक्नुहुन्छ। अहिले चाहिँ तपाईँ यदि त्यो तपाईँसँग स्किलवाला, तपाईँसँग सर्टिफिकेट, तपाईँसँग एक्सपिरियन्स अथवा स्किल तपाईँसँग छ भने चाहिँ तपाईँले चाहिँ नेपाल मात्रै नभएर नेपालभन्दा बाहिर कुनै पनि देशमा बसेर तपाईँले चाहिँ एप्लाई गरेर बिना खर्च है, खर्च भन्नाले डकुमेन्टको खर्च प्लस अब हवाई खर्च होला होइन, अब त्योभन्दा बाहेकका खर्चमा चाहिँ तपाईँले चाहिँ धेरै लगानी गर्नु पर्दैन। बिना लगानीमा चाहिँ तपाईँ चाहिँ डेनमार्क आउन सक्नुहुन्छ। र अर्को कुरा के हुन्छ भने तपाईँ यदि आउनको लागि चाहिँ तपाईँसँग कस्तो हुन्छ भने अब अहिले अब धेरै देशहरूमा चाहिँ यो आइएलटिएस पिटी खोज्छ नि त होइन, त्यो पास हुनुपर्ने हुन्छ, त्यसमा 6 ल्याउनु पर्ने, 7 ल्याउनु पर्ने, तपाईँसँग त्यो किसिमको एउटा चुनौती पनि हुन्छ। तर डेनमार्कमा चाहिँ त्यो चाहिँ पर्दैन। तपाईँसँग आइएलटिएस, तपाईँसँग पिटी केही पनि गर्नु पर्दैन। बिना पिटी बिना आइएलटिएस तपाईँलाई चाहिँ डेनमार्कले भिजा दिन्छ। र त्यसको बदलामा तपाईँ यहाँ आइसके पछाडि डेनमार्कमा आएर तपाईँले चाहिँ भाषा पढ्नुपर्ने हुन्छ है, फेरि भाषा चाहिँ पास गर्नुपर्ने हुन्छ यहाँ आइसके पछाडि। त्यसको लागि पनि समस्या हुन्न, तपाईँ यहाँ आएर तुरन्त तपाईँ स्कुल जोइन गर्न सक्नुहुन्छ र स्कुल जोइन गरिसके पछाडि तपाईँले चाहिँ त्यो टाइममा तपाईँ भाषा पास गर्न सक्नुहुन्छ, यसलाई समस्या हुँदैन। त्यही भएर यदि तपाईँसँग स्किलवाला काम अथवा स्किलवाला तपाईँसँग सर्टिफिकेट छ भने चाहिँ तपाईँ चाहिँ नेपाल अथवा नेपालभन्दा बाहिर कुनै पनि देशमा बसेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब अहिलेको स्थितिमा चाहिँ अब नेपाल मात्रै नभएर अन्य देशहरूबाट पनि आउने क्रम धेरै छ। त्यो भएको भएर चाहिँ हाई डिमान्ड भएको भएर तपाईँसँग स्किल छ, तपाईँसँग स्किलवाला सर्टिफिकेट छ भने चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एप्लाईको साथमा डिपेन्डेन्ट प्लस तपाईँको अब बालबच्चा हुनुहुन्छ भने उहाँहरूलाई पनि एकसाथ एप्लाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम सजिलो छ यहाँ डेनमार्कमा। र अहिले चाहिँ जनरल कामको लागि चाहिँ पनि मान्छेले सोध्छ नि त होइन, अब स्किलभन्दा बाहिर जनरल कामको लागि चाहिँ कतिको छ डिमान्ड भनिन्छ। तर जनरल कामको लागि चाहिँ त्यति खासै अब आएको चाहिँ छैन है, दिएको चाहिँ छैन। विशेष गरी चाहिँ जति पनि अहिले जति पनि आउनुभएको छ तपाईँसँग स्किल कुनै पनि क्षेत्रमा चाहिँ तपाईँसँग स्किल छ भने चाहिँ तपाईँलाई भिसा दिन्छ। जनरल कामको लागि चाहिँ अब यहाँ स्टुडेन्ट लाइफमा आएर स्टुडेन्टहरू अथवा यहाँ आइसकेपछि यहाँको भिजामा आएर तपाईँ यहाँ भित्र आइसके पछाडि यहीँ आएर तपाईँ सेटलमेन्टको कुरा चाहिँ अर्को पार्ट हुन्छ होइन, त्यो जनरल भिजाको लागि चाहिँ। नत्र भने नर्मली बाहिरबाट डेनमार्कभन्दा बाहिर अन्य देशबाट भिसा लाएर आउने मान्छेहरूले चाहिँ जनरल कामको लागि चाहिँ खासै कोही पनि आउनुभएको छैन। यसमा चाहिँ एकदम चान्स एकदम थोरै हुन्छ है। र तर तपाईँसँग स्किल छ भने चाहिँ स्किलवालामा चाहिँ तपाईँलाई चाहिँ नर्स, डक्टर, IT, engineer, यो अब एग्रिकल्चर सेक्टर भयो, अनि त्यस पछाडि यो भेटनरी सेक्टर भयो, अब हरेक कुरामा तपाईँलाई चाहिँ सबैसँग स्किल छ र स्किल तपाईँसँग आउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एप्लाई गरिहाल्नुहोस्। तपाईँलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ पुरा भिसा दिइरहेको छ, डिपेन्डेन्ट भिसा प्लस तपाईँलाई चाहिँ बच्चा बच्चीको हुनुहुन्छ भने उहाँहरूलाई पनि एकैसाथ भिसा दिन्छ। एकैचोटि एप्लाई गर्नुहोस्, तपाईँ एकैचोटि आउन सक्नुहुन्छ। अब आइसके पछाडि चाहिँ यहाँ आइसके पछाडि चाहिँ तपाईँले पुरा काम गर्न पाउनुहुन्छ। अब काम गरेर त्यही अनुसार तपाईँले सेटलमेन्टका कुराहरू, भोलिका कुराहरू तपाईँ त्यही अनुसार चाहिँ गर्न सक्नुहुन्छ। तर तपाईँ आइसकेपछि जुन स्किलवालाले भिसा लाएर आउनुभएको छ उहाँले चाहिँ अथवा जसको भिजा छ डिपेन्डेन्टभन्दा बाहिर जसको भिजा लगाउनु भएको छ उहाँले चाहिँ आइसकेपछि स्कुल पास चाहिँ गर्नुपर्ने हुन्छ। स्कुल पनि यहाँ आइसकेपछि तपाईँ तुरुन्त स्कुल पाउनुहुन्छ र स्कुल पनि कन्टिन्यू गर्न सक्नुहुन्छ, पास गर्न सक्नुहुन्छ, यसमा पनि समस्या हुँदैन। र अन्य भोलिका कुराहरूमा चाहिँ सेटलमेन्टका कुराहरू अन्य अब कुराहरूमा चाहिँ तपाईँ चाहिँ सेवा सुविधाका यहाँका कुराहरूमा तपाईँले जसरी नर्मल यहाँकाले पाउनुहुन्छ त्यसरी नै तपाईँले पनि त्यही सेवा सुविधा पाउनुहुन्छ। प्लस भोलिका सेटलमेन्ट पनि तपाईँ त्यही अनुसार तपाईँ सेटलमेन्ट पनि गर्न सक्नुहुन्छ। जुन तपाईँ स्कुल भिजामा आएर तपाईँ यहाँ आउनुहुन्छ र आइसकेकाहरूको लागि चाहिँ यो चाहिँ धेरै सजिलो छ है डेनमार्कमा चाहिँ। पहिलो कुरा चाहिँ यो आइएलटिएस, पिटी अब यो खोज्दैन। दोस्रो कुरा यो ग्याप खोज्दैन होइन, यो ग्यापिङलाई पनि त्यस्तो समस्या लिँदैन। अब अहिले तत्कालको लागि चाहिँ यो हाई डिमान्ड भएको भएर चाहिँ यी कुराहरूमा चाहिँ खोज्दैन। अब भोलिका कुराहरूमा डिमान्ड अब कम हुँदै जानु अथवा मान्छेहरू धेरै एप्लाई गर्नु धेरै हुँदै जाँदाखेरि चाहिँ अब प्रतिस्पर्धा हुँदै जाँदाखेरि चाहिँ अब केही तलमाथि अब सिस्टममा अब केही चेन्ज होला होइन। तर अहिलेको अवस्थामा चाहिँ तपाईँसँग स्किल छ, स्किलवाला तपाईँ हुनुहुन्छ र तपाईँ आउने सोचमा हुनुहुन्छ, तपाईँसँग मैले भनेका कुराहरू तपाईँसँग छ अथवा एक्सपिरियन्सवाला हुनुहुन्छ, स्किलवाला तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ तुरुन्त एप्लाई गरिहाल्नुहोस्, तपाईँलाई चाहिँ तुरुन्त भिजा दिन्छ है त। Best of luck. तपाईँसँग त्यस्तो केही तपाईँसँग अन्य तपाईँलाई जानकारी अथवा त्यसलाई त्यस्तो केही छ भने चाहिँ कमेन्टमा छोड्नु होला, म त्यही अनुसार चाहिँ म भिडियो बनाउने छु है त, फ्युचर भिडियो। हस् त, धन्यवाद सबैजनालाई भिडियो हेर्नुभएकोमा अनि गुड लक सबैजनालाई।